कर्म समारम्भे पूर्व इन्द्राय नमः। पूर्व देश भन्नुहोस् पऱ्यो, पूर्व इन्द्राय नमः। ल सिद्धि गराइदिनु होला भनेर ल त्यहाँ पूजा गर्नु, त्यसमा पानी छर्दिनुहोस् फर्स्ट। सन्नो देवी र विष्णु आपो भवन्तु प्रीते। हामीले सुन अर्थात् चाँदीको थाली कोदाली बनाएर हामीले अर्पण गर्नाले कार्य सिद्धि र कामना पूर्ण हुन्छ। ल पूजा गर्नुहोस्। ओम ज्यावासमे माखा माखा।
यो जग्गा होइन के भन्नुहोस्।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टदुरितानि पराशुभः सन्नो शिवः मनसः काममा पूर्तिं वाचः सत्यमस्य पशूनागुरूपः मन्मे सरसो यतः श्रीरयतामः।
आइज न पनि अन्ना सामुदाय भएको छैन। आइज आइज घरको सामान
गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुवक्षणम्
अब थाहा परेको छ कतिखेर कसले के गर्छ भने हुन्छ।
स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्।
तर
गुरु
भिडियो राख्दै थिइन् अनि मेलाको बारेमा देखाउँदाखेरि तिनले देखाएको थिइन् कि त्यो
गम्भीर अवस्थामा
खिच्दै इमर्जेन्सी ठेला गाडामा हाल्नु तपाईँले।
उहाँ चाहिँ गाडा चलाउँदा चलाउँदा कसरी हौ। ल यहाँ चाहिँ अचारको लागि रेडी हुँदैछ। आजको हाम्रो घरको भान्से हुनुहुन्छ। हेलो भन्नुहोस् भान्से। ल अर्की पाहुना यता देखिनुहोस् न। हेलो। अनि आज हाम्रो घरको भान्साको हालत यो छ है। हामीले आगोमा खाना पकाइरहेछौँ। यहाँ चाहिँ आलु उसनेको छौँ, यहाँ टमाटर प्याज, यहाँ खुर्सानी छ। मैले चाहिँ अप्ठ्यारो अप्ठ्यारो काममा यिनीहरूलाई हाल्छु। आज चाहिँ हामी पिठो मुछ्ने, रोटी पकाउने अनि तरकारी पकाउने कार्यक्रममा जुटिरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ रितु कुमारी, के भन्नुहुन्छ ए चालिसे। अनि त्यसपछि हुनुहुन्छ एउटा कृतिका पङ्गेनी। अनि आज चाहिँ यहाँ विशेष त्यस्तो भिडियो त केही थिएन, तैपनि उता सानो सानो घरको प्रोग्राम भएर। अब चाहिँ यहाँ चटपटी पार्टी हुँदैछ। उहाँहरूले पुरी रोटी पकाएर भ्याएर अनि चटपटी खाना बोको साइड यस्तै छ। हेलो, ऊ परको दिपा चालिसे हुन्, मिस हुन्, मिस स्कुलको टिचर।
यो उसमा अक्षता मसला पर्ला अलि।